हुन गइरहेको चाहिँ प्रतिनिधि सभा सदस्य निर्वाचनको क्रममा धनुषा जिल्लामा चाहिँ सन्दर्भमा धनुषा जिल्लामा जम्मा 4वटा निर्वाचन क्षेत्र रहेका छन्। त्यसमा चाहिँ निर्वाचन क्षेत्र नम्बर 1 को निर्वाचन अधिकृत मनोज बराल हुनुहुन्छ। यसको चाहिँ निर्वाचन अधिकृत कार्यालय रहने स्थान भनेको चाहिँ नि धनुषा धाममा हो, धनुषा धाम है। त्यसपछि निर्वाचन क्षेत्र नम्बर 2 त्यसको निर्वाचन अधिकृत दामोदर रेग्मी हुनुहुन्छ। यसको निर्वाचन अधिकृत कार्यालय रहने स्थान 3 कोरिया विदेह नगरपालिका अन्तर्गत रहेको छ। त्यस्तै निर्वाचन क्षेत्र नम्बर 3 को मुख्य निर्वाचन अधिकृत म आफै भएँ, मेरो नाम सुभाष बाबु पुरी हो। यसको चाहिँ निर्वाचन अधिकृत कार्यालय रहने स्थान यही जनकपुर धाम हो। अहिले हामीले महेन्द्र नारायण निधि मिथिला संस्कृति केन्द्रमा कार्यालय स्थापना गरिसकेका छौँ। निर्वाचन क्षेत्र नम्बर 4 को निर्वाचन अधिकृत पुरुषोत्तम खतिवडा हुनुहुन्छ। उहाँको चाहिँ निर्वाचन अधिकृतको कार्यालय रहने स्थान भनेको महेन्द्रनगर हो। त्यस्तै जम्मा चाहिँ यो जनकपुरमा यो चाहिँ धनुषा जिल्लामा जम्मा 4वटा निर्वाचन क्षेत्र छ। 4वटा निर्वाचन क्षेत्रमा अन्तर्गत जस्तो चाहिँ निर्वाचन क्षेत्र नम्बर 1 मा जम्मा मतदाता 1,26,040 छन्। मतदान स्थल 85वटा छ, मतदान केन्द्र 163 छ। त्यस्तै निर्वाचन क्षेत्र नम्बर 2 मा जम्मा मतदाता 1,34,826, मतदान स्थल 88, मतदान केन्द्र 174 छ। निर्वाचन क्षेत्र नम्बर 3 मा जम्मा मतदाता 1,25,927, मतदान स्थल 74 छ, मतदान केन्द्र 155 छ। त्यस्तै निर्वाचन क्षेत्र नम्बर 4 मा जम्मा मतदाता 1,27,778 छन्, मतदान स्थल 75 हो अनि मतदान केन्द्र 153। त्यसकारण समग्रमा चाहिँ धनुषा जिल्लामा जम्मा मतदाता 5,14,571 छन्। पछि अस्थायी मतदाताको यहाँ नामावली सङ्कलन हुँदैछ। समानुपातिक चाहिँ निर्वाचन प्रणाली बमोजिम मतदान गर्न मिल्ने अस्थायी मतदाताहरूको चाहिँ यहाँ नामावली सङ्कलन हुँदैछ, त्यो आउन बाँकी छ। जम्मा धनुषामा मतदान स्थल 322 हो र जम्मा मतदान केन्द्र चाहिँ 645 हो। हामीलाई जम्मा टोटल यो चाहिँ चारै निर्वाचन क्षेत्रमा टोटल कर्मचारी भनेको 3870 हामीले खटाउनु पर्ने स्थिति छ। अनि आज चाहिँ चारवटा निर्वाचन क्षेत्रमा चाहिँ निर्वाचन अधिकृत कार्यालय चाहिँ स्थापना गरिसकेका छौँ हामीले।